दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। मध्यरातमा निर्वाचनको मुखैमा मलङ्गवामा इन्जिनियरको गोली हानी हत्या, सीमा सुरक्षामा कडा व्यवस्था, तराईमा दिउँसोसम्म हुस्सु र पहिरो लाग्ने, पहाडी तथा हिमाली भेगमा आंशिक बदली, मुङलिङ मलेखु सडकमा कालोपत्री गरिँदै। छानबिन आयोगको प्रतिवेदन तुरन्त सार्वजनिक गर्न सर्वेन्द्र खनालको माग। सैनिक दिवसको कार्यक्रम, अमेरिकी सेनाको उपस्थिति के हो त? सदरमुकामदेखि 100 किलोमिटर टाढा छन् मतदान केन्द्रहरू। सिंहदरबारमा पनि जल्नु हुँदैन, गोली पनि चल्नु हुँदैन, गगन थापाको भनाई। मन्त्रीको रेकर्डधारी शरद सिंह भण्डारी फेरि चुनावी मैदानमा। मार्लान्त बाजी नागढुङ्गा मलेखु सडक खण्डमा 11 किलोमिटर कालो पत्रे। आज दिनभर एमाले अध्यक्ष ओली दमकमा व्यस्त रहने। मंगलबामा इन्जिनियरको गोली हानी हत्या गरिएपछि सीमा सुरक्षामा व्यवस्था गरियो कडा। जेन्जीको छानबिन प्रतिवेदन के सार्वजनिक गर्ला त चुनाव अगाडि सरकारले? यसको पुरा जानकारी। मार्गलाई सतहरासम्म हुँदै चीनको सीमासम्म जोड्ने सपना छ प्रचण्ड। तामाकोशी बस दुर्घटना बेपत्ता 3 जनाको खोजी कार्य जारी। शिवरात्रिमा पशुपतिमा दर्शन सहज भएको भक्तजनको अनुभूति। कांग्रेस र एमाले बाहेक अधिकांश दलहरूले आयोगमा बुझाए घोषणापत्र। मौसम प्रतिकूल बन्दा गोसाईकुण्ड गएका तीर्थयात्रुहरू प्रभावित। प्रधानमन्त्री कार्कीद्वारा पशुपतिनाथको दर्शन। ठूलो थकनी। मावि पार्टी भन्ज्याङमा स्काउटको दीक्षान्त समारोह सम्पन्न। नेपाल पार्टीले निर्वाचन प्रतिबद्धता पत्र गर्यो सार्वजनिक। शासकीय स्वरूप र संविधान संशोधनबारे कुलमानले ल्याए नयाँ एजेन्डा। पाल्चोकमा नेकपाका उम्मेद्वारको प्रतिबद्धता, विकासको बाकसदेखि 5000 रोजगारीसम्म अधिकांश दलले सार्वजनिक गरे निर्वाचनको घोषणा पत्र। धमाधम प्रतिबद्धता पत्र सार्वजनिक गर्दै उम्मेद्वार। र केपी ओलीलाई झापामै अड्काएर देशभर घुम्दै बालेन्द्र शाह र रवि लामिछाने। रवि र बालेन्द्र शाहको राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउन सक्ने सम्भावना के छ त? यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। सर्लाहीको मंगलबामा अज्ञात समूहको व्यक्तिको गोली प्रहारबाट पूर्वाधार विकास कार्यालय कार्यरत सब इन्जिनियर प्रमोद यादवको मृत्यु भएको छ। यादवमाथि आइतबार साँझ फागुन 3 गते करिब 7:50 बजेतिर गोली प्रहार भएको प्रहरीले जनाएको छ। उक्त घटना नगरपालिका 10 मा भएको थियो। गोली प्रहार गर्दा गम्भीर घाइते भएका यादवलाई उपचारका लागि प्रादेशिक अस्पतालमा लगिएको थियो। अस्पताल पुर्याए लगत्तै चिकित्सकले उनलाई मृत घोषणा गरेका छन्। मृतक यादव मंगलबार 10 को स्थित दुर्गानन्द यादवको घरमा डेरा गर्दै बस्दै आएका थिए। घटनाबारे अनुसन्धान अगाडि बढिरहेको प्रहरीले जनाएको छ। निर्वाचनको नजिकै आएको बेलामा हत्या भएपछि त्यहाँको जनजीवन अहिले डर त्रासमा रहेको छ भने त्यहाँको सुरक्षा व्यवस्थालाई निकै कडा पारिएको प्रहरीले जानकारी दिएको छ। त्यहाँ भएको हत्याको घटनाबारे हत्यारालाई खोज्ने प्रयास जारी रहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै नेपालमा हाल पश्चिमी वायुको आंशिक प्रभाव रहेको कारणले देशको केही भूभागमा मौसममा सामान्य फेरबदल हुने जल तथा मौसम विज्ञान विभाग पूर्व अनुमान महाशाखाले जनाएको छ। महाशाखाले सोमबार बिहान जारी गरेको मौसम बुलेटिन अनुसार आज दिउँसो तराईका धेरैजसो स्थानमा मध्याह्नसम्म हुस्सु र पहिरो लाग्ने सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहने भए पनि देशको बाँकी क्षेत्रमा भने मौसम मुख्यतया सफा रहनेछ। यसैगरी आज राति कोशी र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भेगमा आंशिक बादल लाग्ने पूर्व अनुमान गरिएको छ। विशेष गरी गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। तराईका थोरै स्थानमा रातिको समयमा तुवालो लाग्न सक्नेछ। पश्चिमी वायुको प्रभाव र तराईमा लाग्ने हुस्सुका कारणले चिसो बढ्न सक्ने र यातायातमा सामान्य असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। राति गण्डकी प्रदेशको उच्च हिमाली क्षेत्रमा हुने हिमपातले सो क्षेत्रको जनजीवन र पदयात्रामा प्रभाव पर्न सक्ने देखिएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले जनअपेक्षा पूरा गर्दै देश सम्हाल्ने विषय मुख्य रहेको बताएका छन्। सर्लाही जिल्ला निर्वाचन क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका थापाले आगामी 5 वर्षमा जनभावना अनुसार सरकारले काम गर्नुपर्ने चुनौती रहेको बताएका छन्। अब सिंहदरबार पनि जल्नु हुँदैन, गोली पनि चल्नु हुँदैन। हामीलाई कर्तव्यबोध गरेर काम गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ। जनता कुशासनले आजित भएका छन्। हामीले सुधार गर्नुपर्ने धेरै कुरा छन्, उनले भनेका छन्। युवालाई रोजगारी चाहिएको छ, स्वास्थ्य र शिक्षा जस्ता आधारभूत आवश्यकताको विषयमा काम गर्नुपर्नेछ। त्यसैले देश सम्हाल्न राष्ट्रिय दलले कर्तव्यबोध गरेर काम गर्नुपर्ने हुन्छ, उनले बताएका छन्।
सभापति थापाले देशमा जोशसँगै हाँसेको साथ र उत्साहसँगै अनुभवका साथ आगामी दिनमा काम गर्नुपर्ने दायित्व रहेको बताएका छन्। जनतालाई परिणाम दिनुपर्ने समय आएको उल्लेख गर्दै उनले अब आनाकानी गर्ने छुट नभएको बताए। सबै दललाई साथमा लिएर स्थायित्व हुने काम गर्नुपर्ने सभापति थापाको भनाइरहेको छ। काङ्ग्रेसले नचिँदा जिने गरी काम गर्ने सभापति थापाले बताउँदै सर्लाही 4का मतदातासँग भेटघाट गर्दै उनले प्राथमिकताका आधारमा शिक्षा, स्वास्थ्य र कृषि लगायतका क्षेत्रमा काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै कुनै राजनीतिक दल वा स्वतन्त्र उम्मेद्वारको मत चिन्ह झल्कने ट्याटु शरीरमा खोपिएको छ भने मतदानको दिन त्यसलाई प्रदर्शन गर्न नपाइने आचार संहितामा उल्लेख गरिएको छ। मतदान स्थलमा मोबाइल वा फोन क्यामेरा पनि लैजान पाइँदैन। के तपाईँलाई लाग्छ निर्वाचन आचार संहिता भनेको केवल राजनीतिक दल, उम्मेद्वार र अन्य सरकारी अधिकारीको मात्र हो? त्यसो हो भने सावधान रहनुहोस्। यो आचार संहिताले सर्वसाधारण मतदाताको पनि जिम्मेवार बनाउँछ खोजेको छ। त्यसको उल्लङ्घन गरे कारबाही भोग्नुपर्ने हुन सक्छ। समय अभागी हुन लागेको चुनाव मुद्दा मतदाता सहितको महत्त्वपूर्ण 5 कुरा रहेका छन्। संसद बन्ने प्रतिस्पर्धामा 34% स्वतन्त्र उम्मेद्वार पार्टीबाट नभई व्यक्ति नै चुनाव उठ्नुको कारण अनेक रहेका छन्। निर्वाचनलाई स्वच्छ, शान्तिपूर्ण तथा स्वतन्त्र बनाउन आचार संहिताले हरेक पक्षलाई जिम्मेवार बनाउने कोसिस गरिरहेको निर्वाचन आयोगले बताएको छ। यसै सिलसिलामा मतदाताहरूका निम्ति पनि पालना गर्नुपर्ने आचरणहरू तोकिएको छ। यसलाई सबैले जिम्मेवार बनाउन मद्दत गर्छ भन्ने आयोगलाई लागेको छ। आयोगका सूचना अधिकारी सुमन घिमिरेले भनेका छन्। निर्वाचन आयोगका पूर्व आयुक्त राम भक्त पीठी ठाकुर मतदाताहरू ज्यादा सजग र सचेत बन्नु ध्येयले यस्ता विशेष आयोगको आचार संहिता राख्ने कुरा बताउँछ। निर्वाचनमा सबैजना सबै पक्ष अनुशासित भयो भने मात्र यसको साँचो अर्थ रहन्छ, ठाकुरले भनेका छन्। 2082को निर्वाचनको निम्ति निर्वाचन आयोगले जारी गरेको आचार संहिता परिप्रेक्ष्य 5 दफा 21मा मतदाताहरूले पालना गर्नुपर्ने आचरण पनि उल्लेख गरिएको छ। मतदाताले आचरणहरू अवलम्बन गर्नुपर्ने जनाइएको छ। मतदान केन्द्रमा मतदान गर्न जाँदा पञ्चशील, ठोस वा तरल पदार्थ, मोबाइल क्यामेरा साथमा लिएर जान नहुने, मतदान गर्न जाँदा कुनै नशालु पदार्थ, मादक पदार्थ सेवन गर्न नहुने, मतदान गर्नबाट वञ्चित गराउने अभिप्रायले झुटा अफवाह, भ्रामक सूचना फैलाउने वा कुनै अवरोध गर्ने काम गर्न गराउन नहुने लगायतका रहेका छन्। त्यस्तै नेपाली राजनीतिमा यसपालि गएको भूकम्पको केन्द्रबिन्दु झापा देखिए पनि यसको कम्पन देशभरि महसुस भइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर र राजधानीको तामधाम त्यागेर जब बालेन शाह झापा 5को चुनावी मैदान रोजे तब धेरैलाई लागेको थियो यो केवल एउटा लहर हो। तर निर्वाचनको राप बढ्दै जाँदा यो लहर मात्र नभएर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नै आँगनमा अल्झ्याउन बुनिएको राजनीतिक चाल जस्तो देखिन थालेको छ। बालेनको लक्ष्य यसपालि मेयर मात्र होइन, देशकै प्रधानमन्त्री बन्ने छ। प्रधानमन्त्री बन्ने त्यो हुटुटी बोकेर ओलीको वर्षौंदेखिको किल्ला मानिने झापा 5मा उनी ओर्लिएपछि त्यहाँको राजनीतिक सन्तुलन एकाएक खलबलिएको छ। बालेनले आफूलाई सहज हुने काठमाडौँ वा मधेसका कुनै क्षेत्र रोजेका भए ओली यसरी आफ्नै निर्वाचन क्षेत्रमा नजरबन्द हुनुपर्ने थिएन, तर आज दृश्य फरक देखिएको छ। हिजो त्यसैभरि हेलिकप्टरमा उडेर भाषण गर्ने ओली आज आफ्नो निर्वाचन क्षेत्र मतदाताको घर दैलोमा पुग्न व्यस्त छन्। मतदाताको प्रश्न, गुनासो र आलोचना सुन्न विवश छन्। अघिल्ला निर्वाचनमा ओली पार्टीको कमान सम्हालेर देशको विभिन्न कुनामा पुगेथे, तर यसपालि झापा 5मा बालेनको उपस्थितिले उनलाई आफ्नै किल्ला जोगाउन मुस्किल पारिदिएको देखिन्छ। आफै ओली मतदाताको घर दैलोमा पुगिरहेका छन्। मतदाताले गर्ने आलोचना र आक्रोश स्वयं आफैले सुनिरहेका छन्। मतदाताको घर दैलोमा पुगिरहेको भिडियोमा देखिने उनको छटपटी हेर्दा लाग्छ बालेनले उनलाई आफ्नै साग जोगाउन धौधुम पारिदिएका छन्। यो बदलिदो परिदृश्यलाई राजनीतिक विश्लेषक लोकराज बरालले एउटा गम्भीर मोडको रूपमा व्याख्या गरेका छन्। बराल भन्छन्, केपी यसपालि एमालेको दबावमा छन्। पार्टी बिगार्ने र एमाले यहाँसम्म पुर्याउने जवाबदेहिता उनी आफै हुन्। उनी त यत्रो अधिवेशन गर्छु भन्थे, तर आफ्नै लागि समर्थन गराउन त्यो मात्र अधिवेशन भयो। अहिले एमाले यस्तो उत्साह देखिँदैन। ओली किन झापामै सीमित भए त? बरालको विश्लेषण छ, ओली झापा 5मा सीमित हुनुको कारण हार्छु भन्ने डर हो। बालेनले एउटा हावा चलाइदिएका छन्। बालेनले के गरे कसो गरे केही हेर्नु छैन, तर जताततै बालेन बालेन भनेर हल्लाले ओलीलाई अप्ठ्यारो पारिदिएको छ। ओलीको बोली र उनको नयाँ पुस्ताको भावनालाई बुझ्न नसक्दा उनी रक्षात्मक भएका छन्। यता राजसभाबाट झापा 5मा बालेनका चुनावी कमान्डर तोकिएका विरोध सुवेदी ओली छटपटाएको बताउँछन्। सुवेदी भन्छन्, अहिले हामीलाई बहुमत पुर्याउन पर्ने प्रेसर छ, तर उहाँहरू एमाले डिफेन्सर स्थितिमा पुग्नु भएको छ। बालेन झापामा खडा हुनुको अर्थ ओलीलाई आफ्नै क्षेत्रमा रोकेर राख्नु जस्तो देखिए पनि हाम्रो मुख्य उद्देश्य देशभरि घन्टीको माहौल बनाएर बहुमत ल्याउनु नै हो। एमाले रक्षात्मक हुनु स्वाभाविक भएको उनको भनाइरहेको छ। सुवेदी भन्छन्, अहिले उहाँ ओली र उहाँका मान्छेहरूले मतदातालाई व्यक्तिगत रूपमा फोन गर्न थालेको सुनिएको छ। 2079को निर्वाचनमा त उहाँ मनोनयन दर्ता गर्न आउनुभयो र विजय जुलुसमा मात्र दिन देखिनु भएको थियो, तर अहिले उहाँ हरेक सम्पर्क कार्यालय पुग्न बाध्य हुनुहुन्छ। हामी बहुमत ल्याउने गरी आक्रामक अवस्थामा हुँदा उहाँ रक्षात्मक स्थितिमा देखिनुहुन्छ, यो स्वाभाविक पनि हो। राजनीतिक विश्लेषक खनाल त ओलीको यो दौडधुपलाई उनले राजनीतिक अवसानको संकेतको रूपमा हेरेका छन्। खनाल भन्छन्, ओली त अब सान्दर्भिक गुमाएको उम्मेद्वार हुन्, उनी त्यही सान्दर्भिक गुमाएको छटपटीमा छन्। यो भन्दा बढी म केही देख्दिनँ। सान्दर्भिकता गुमाएको उम्मेद्वारको दशा यस्तै हुन्छ। एमालेको केन्द्रीय सदस्य तथा झापा 5 को चुनावी कमान्डर देवेन्द्र दाहाल भने ओलीको सक्रियतालाई हार्ने डर नभई मतदाताको सम्मान र भ्रमर निवारणको अभियान मानेका छन्। दाहाल भन्छन्, अध्यक्ष आज फेरि आउनुभयो, यहाँका शिक्षकहरूसँग अन्तर्क्रिया सकेर धिमाल बस्ती पुग्नुभयो, उहाँको व्यस्त भव्य स्वागत भयो उनले बताएका छन्। योपालि रणनीति अलि फेरिएको छ। मतदातालाई प्रत्यक्ष भेट्ने, उनीहरूको कुरा सुन्ने योजना छ। यो पालि अलि बढी भरमहरू छरिए। भदौ 23 र 24 गतेको घटनाको सन्दर्भमा जसले आगो लगाए तिनीहरूले भरम छरिरहेका छन्। त्यसैले अध्यक्ष आफै परिस्थिति क्लियर पार्न जनताको बीचमा जानुभएको छ। कतै हारिने डर त होइन भन्ने प्रश्नको जवाफमा दाहाल भन्छन्, हारिने डर होइन, हार्ने स्थिति पनि छैन। हामीले यो क्षेत्रमा धेरै मतान्तरले जितेका छौँ, त्यो साख कायम राख्न अलि मेहनत गर्नुपर्छ। दाहालले ओली सातै प्रदेशमा बालेन जस्तै घुम्न जरुरी नभएको बताएका छन्। सातवटै प्रदेशमा घुम्ने भनेको कतिपयले रहर पुर्याउन हुन सक्छ। हाम्रो अध्यक्षले त्यस्तो धेरै पटक घुमिसक्नु भएको छ। उहाँले चुनावी सन्देश प्रवाह गरेर मात्र पुग्न पुग्छ। यद्यपि केही केही चुनावी सभामा जानुहुन्छ होला, जनताको माग पनि त्यस्तै छ उनले भनेका छन्। एमाले उपमहासचिव योगेश भट्टराईको प्रतिक्रिया भने पार्टीभित्रको मनोविज्ञान अलि फरक देखाउँछ। भट्टराई भन्छन्, म त यतै काठमाडौँमा छु, भर्खरै त चुनाव सुरु भएको छ, उहाँ ओलीको पनि सेड्युल होला, जिल्ला जिल्ला जाने कार्यक्रम त होला नि। पार्टी महाधिवेशन पदाधिकारी जित्दा जित्दै यसपटक ताप्लेजुङबाट टिकट नपाएका भट्टराईले तटस्थ जवाबले ओली कतै यसपटक आफ्नै गढभित्र एक्लै सङ्घर्ष गरिरहेका त छैनन् भन्ने प्रश्न उब्जाएको छ। यो निर्वाचनको सबैभन्दा रोचक पक्ष भनेको राजनीतिक एक पुराना महारथी आफ्नो भूगोलमा कैद हुँदा अर्को नयाँ विद्रोहीले देशभरि पखेटा फैलाउनु भनेको विश्लेषकले बताउँछन्। यसका पछाडि केही गहिरा राजनीतिक र रणनीतिक कारणहरू रहेका छन्। ओलीलाई विरासत जोगाउनु पर्ने बाध्यता रासपाले बालेनलाई झापा पठाउनुको मुख्य उद्देश्य नै ओलीलाई आफ्नो क्षेत्रबाट बाहिर निस्कन नदिने गरी अल्झ्याउनु रहेको देखिएको छ। ओली एमालेको एक मात्र यस्ता नेता हुन् जसले देशभरि भिड जम्मा गर्न सक्थे। यदि उनी झापाबाट निस्केर देशभर चुनावी सभामा हिँड्ने हो भने बालेनले झापामा ओलीको विरासत भत्काउन सक्ने खतरा रहेको देखिएको छ। आफ्नै निर्वाचन क्षेत्र गुमाउनु भनेको ओलीको राजनीतिक अवसान हो। त्यसैले अहिले ओली देशभरिका कार्यकर्तालाई ढाडस दिन जानुभन्दा आफ्नो घर बचाउन पर्ने बाध्यात्मक स्थितिमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आइतबार सार्वजनिक गरेको करारपत्र यति बेला चर्चामा छ। विशेष गरी उक्त पत्रको अन्त्यमा त्रिणिक दस्तखत गरिएको ठाउँमा दायाँ हस्ताक्षर, हातको औँठा छाप, फिङ्गर प्रिन्ट जस्तो देखिने दुईवटा आकृति राखिएको छ, जसले धेरैको ध्यान खिचेको जनाइएको छ। सानो आकारमा रहेको ती प्रिन्टिपिट कसका हुन्, त्यहाँ के छ भन्ने बारे सामाजिक सञ्जालमा विभिन्न जिज्ञासा र अड्कलबाजी भइरहेका छन्। करारपत्रमा ती आकृति स्पष्ट देखिँदैनन्, जुम गर्दा पनि त्यसमा के छ भन्ने देखिँदैन। तर उक्त फिङ्गर प्रिन्ट कुनै व्यक्तिको वास्तविक औँठाछाप नभएर पार्टीको मुख्य सिद्धान्त र एजेन्डालाई कलात्मक रूपमा प्रस्तुत गरेको एउटा ग्राफिक डिजाइन हो। यससँगै रासपाले सार्वजनिक गरेको एक छोटो भिडियोमा करारपत्रलाई ब्लर गरेर देखाइएको भए पनि औँठाछाप जस्तो देखिने ती आकृतिलाई भने प्रष्ट देखाइएको थियो। वास्तवमा ती औँठाछापभित्र पार्टीको राजनीतिक, आर्थिक र सामाजिक परराष्ट्र नीतिसँग सम्बन्धित मुख्य प्रतिबद्धता सूक्ष्म अक्षरमा लेखिएको छ।